दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर यहीँका स्थानीय बासिन्दा एकजना दिदी हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्नेछु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई दिदी।
हजुर नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
हजुर मेरो नाम रेन्जु परियार, म यो शिवगङ्गा बस्ती बगरकोटको चाहिँ स्थानीय बासिन्दा हुँ होइन। अनि
अहिले तपाईँको यो सेउती खोलाको जुन कटानलाई अहिले रोक्ने प्रयास गरिँदैछ, यहाँ सबैजना जनता जुटे, श्रमदानबाट आए होइन, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ। यो कुराहरू भनेको हुनुपर्छ। अब नेपालमा कस्तो थियो भने अहिले राजनीतिक दलहरूले गर्दाखेरि होइन, अब सबैजना चाहिँ एकअर्कामा पार्टीगत हिसाबले जाने, यस्तो सहयोगको भावनाहरू नभएको होइन, एकअर्कामा पनि सहयोगको भावनाहरू थिएन। जुन अहिले हाम्रो जुन मेयर साहबले धरानबाट चाहिँ जुन अहिले नयाँ योजनाहरू नयाँ विचारहरू ल्याउनु भएको छ, यो चाहिँ एकदम राम्रो हो। यो भनेको चाहिँ के हुन्छ भने नेपालीहरूमा एक आपसमा सहयोगको भावना, साझेदारीको भावना, नेपाल बनिने, देश बनिने, गाउँ बनिने, टोल बनिने भनेको यसरी नै हो। जनताले नै नगरिकन नहुने रहेछ। त्यही भएर उहाँले गर्नुभएको जुन यो अहिलेको अभियान छ यो एकदम राम्रो छ।
भनेपछि अहिले पछिल्लो समयमा श्रमदानबाट धरानमा विकासको मूल फुटेको छ भन्छ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
हो, धेरै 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 विकास भएको छ नि।
श्रमदानबाट के कति विकास भइरहेछ त?
अब आजभन्दा हामीले 30 वर्ष अगाडिदेखि यही बगरकोटमा भनौँ न, हामी पानी लिनुको लागि ऊ त्यो डाँडा, ऊ त्यो मासतिरको डाँडाहरू जानु पर्थ्यो होइन, पानी थिएन। कहिले के अरे तल विश्वकर्मा मन्दिरबाट पनि के अरे पानी, पेट्रोलभन्दा पानी महँगो भएको अवस्था हो धरान। गाडीमा, टेम्पूमा भएन, रिक्सामा गरेर हामीले पानी ल्याउने गर्थ्यौँ हामीले। अहिले भनेपछि अहिले जब उहाँले चाहिँ, जब मेयर साहब चाहिँ हाम्रो चुनाव जितेर आउनु हो, त्यहाँदेखि चाहिँ अहिलेको के अरे यो पानीको व्यवस्थाहरू जस्तो यो कोकाबाट ल्याउनु भयो होइन, जस्तो यो अरू विभिन्न यो खर्दुबाट ल्याउनु भयो, त्यसले गर्दाखेरि अहिले धेरै सहज भएको छ। होला बिचबिचमा कतै अब टुटफुट भएर कतै पाइपहरू बिग्रेर हुने भनेको अलग कुरा हो, नभएदेखि अहिले पानीको धेरै 15मा त धेरै सहज भएको छ अहिले।
भनेपछि जुन एजेन्डा लिएर मेयर साहब आउनुभएको थियो उहाँ सफल हुनुभएको हो?
धेरै धेरै। अब उहाँको अब एउटा एजेन्डा चाहिँ के भने अब यो कोका के अरे बाह्र क्षेत्रको पानी, चतराको पानी भन्ने कुरा चाहिँ, कोशीको पानी भन्ने कुरा गर्नुभएको छ।
कोशीको पानी।
त्यो चाहिँ अब उहाँले अब कहिलेसम्ममा अब पुरा गर्नुहुन्छ, नभए लगभग लगभग अब धरानको विकासमा धेरै अब पिच रोडहरू हेर्नु न, अब पहिला कहाँ यस्तो थियो, जताततै खाल्टा खुल्टी हुने रोडहरू धेरैमा बनिएको छ, हाइवे रोडहरू बनिएको छ होइन। भित्रभित्र अब धरान बजारलाई मात्रै, अरू पुराना नेताहरूले त अब मेन हाइवेलाई मात्रै दिन्थे, त्यो पनि अब कसैले इच्छा लागेको गर्थे, कसैले गर्दैन थिए भने अहिले प्रायः जस्तो रोड, पिच रोडहरू सबै बनिसकेको छ धरानमा। हेर्नुहोस् है, अहिले अब भित्रभित्रको रोडहरू पनि सबै बनेको छ। हाइवे त अब त्यसै उयो 4 इन्चको उयो रोडाहरू लाएर गिटीहरू पिच गरेर गरिसक्नु भएको छ भने अहिले मैले देख्दाखेरिमा धेरै विकास भएको छ। अब रोड नहुने ठाउँमा रोडहरू आइपुगेको छ। यो पनि त अब बाटो अब यो खोलाले अब तटबन्धन गरेर अब अस्तिको बर्खाले लग्यो, यो उहाँको उयो होइन। हामीले एक वर्ष अगाडिदेखि यहाँको स्थानीय वडा अध्यक्षलाई हामीले जानकारी दिएको हो। यो अहिलेको मात्रै होइन, यो त अहिले अचानक क्षति भएको भनेर देखाएको छ कि, तर त्यो होइन। यो एक वर्ष अगाडिदेखि हामीले, मसँग निवेदन पनि छ होइन, हाम्रो यो टोलवासीहरूले उहाँहरूलाई बोलाएर देखाउँदा देखाउँदा गर्दाखेरि निवेदन लेखेर ले भन्ने, कहिले के भन्ने गरेर आज यो अवस्था भएको। आजभन्दा एक वर्ष अगाडि उहाँहरूले गरिदिनु भएको भए, केही जालीहरू दिनुभएको भए होइन, आज यो अवस्था पनि हुने थिएन। तर मेयर साहबले चाहिँ अब उहाँलाई अब हामीले निवेदन पनि दिनु पर्दैन, केही पनि परेन। एउटा अब यो यस्तो छ है मेयर साहब, यस्तो भयो भन्ने बित्तिकै उहाँले अब समाचारबाट पनि हेरिहाल्नुहुन्छ। अब न्युज अहिले जताततै छ, जसरी पनि निस्किहाल्छ, सबैको हातमा मोबाइल छ, भिडियो खिचेर देखाउँदा पनि उहाँहरूले चाहिँ उहाँलाई निवेदन सिवेदन पनि पर्दैन। खै अहिले निवेदन नलेखिकन उहाँ स्वयं आएर गरिराख्नु भएको छ त, कार्य त भइरहेछ नि त। भनेपछि धेरै सहज छ उहाँ हुँदाखेरि।
कतिपय मान्छेले त धरानकै मान्छेले मेयर हर्क साम्पाङले काम गरेको छ र उसले गरेको काम त मैले देखेको छुइनँ भन्ने कुरा पनि आएको छ नि।
अब उहाँले नदेख्नु अब के कारणले देख्नु भएन होइन, तर अब जहाँसम्म आम जनता है, पार्टीगत हिसाबले होइन, आम जनताले चाहिँ बुझेका छन्, महसुस गरेका छन्, गर्नुभएको छ नि।
महसुस गरेको छ।
किन गर्नु भएन? त्यो कोकाको पानी चाहिँ कहाँबाट आयो अरे त?
त्यो कोकामा कति कति भइसक्यो त्यहाँ कोकाको उयसको लागि आम यहाँ लु यहाँ धरानको जनताले देखेन भने के अरे नेपाल अधिराज्यको भरिको जनतालाई थाहा छ नि हर्कले कस्तो काम गरेको छ, हर्क मेयर साहबको कस्तो उयो छ भन्ने कुरा थाहा छैन र उहाँको क्रेज कस्तो छ, उहाँले कसरी काम गर्नुपर्छ, के उहाँको मुख हेरेर रूप हेरेर गरेको हो र?
होइन।
उहाँको कामले गर्दा लोभिएको हो नि। अहिले यहाँ जो पनि आएको छ, यहाँ म काम गर्नु जान्छु, उहाँले आह्वान गर्नुभयो, आएको छ नि, जनताहरू आएको छैनन् र? धरानको मात्रै छ, बाहिर बाहिरको पनि आएको छ। अनि के काम नगरेको देखेर आएको हो त? होइन नि त। त्यसो त
अब किन उहाँले चाहिँ काम गरेको देखिन भन्नुभयो होला त?
अब उहाँको चाहिँ कि त पार्टीगत हिसाबले कुरा गर्नुभएको होला होइन। अब यहाँ चाहिँ आम जनताले भनिहाले नि, कुनै दल कुनै पार्टी कसैसँग उयो टच नभएको मान्छेबाट चाहिँ त्यो खालको कुरै आउँदैन, त्यो खालको कुरै हुँदैन नि। अब यहाँ चाहिँ अहिले आएर यत्रो गर्नुभएको छ, उहाँले पनि त देख्नुभएको होला नि त। जसले उहाँलाई भन्नुभयो के अरे काम गरेको देखेको छैन भन्नुभयो, उहाँले पनि त देख्नुभयो होला, थाहा पाउनुभयो होला होइन। अनि काम गर्नु हुँदो रहेछ कि रहेनछ थाहा पाइहाल्नुहुन्छ नि, देख्नु भएन होला त अहिलेको उयसमा। यहाँ यत्रो तटबन्धन लाउनु भयो, उहाँ तल तटबन्धन लाएर आउनुभयो, बिहानदेखिको 7 बजेदेखिको खटिराख्नु भएको छ। अहिले 7 बजेदेखि खटेर अहिले 2 बजे उहाँले खाना खानुभयो अहिले, भनेपछि कति घन्टा खट्नुभयो त? अब त्यो नगरेर भएको हो त होइन।
भनेपछि मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि र मेयर हर्क साम्पाङ आइसकेपछिको धरानमा के के फरक पाउनुहुन्छ त तपाईँले?
मेयर साहब पहिलाको मेयर साहबहरूलाई चाहिँ 5 वर्ष पछाडि चुनावको बेलामा ल है भन्ने मात्रै देखिन्थ्यो मैले भेट्दाखेरि है। अरूको अब उहाँहरू को कसको के छ होइन। मेरोमा मन्जु भण्डारी उपमेयर भएर चुनाव माग्न आउँदाखेरि 5 वर्ष अगाडि आउनुभएको थियो र ठ्याक्क 5 वर्ष पछाडि ल है भनेर मेरो घरमा आउनुभएको थियो।
आउनु।
भने मैले अहिलेसम्म हर्क हाम्रो जुन अहिलेको मेयर साहब हुनुहुन्छ उहाँलाई हामीले फेस टु फेस भेटेको थिएनौँ, चुनावमा पनि भेटेको होइन, उहाँले कहिले पनि भोट मागेर पनि आउनुभएको होइन, मेरो घरमा आउनु पनि भएको छैन होइन। तर उहाँको जुन धेरै उयो भयो क्या, जनता अब धराने जनताहरू आजित भए, अब काम नगरिदिने, अनि अब यो पार्टी त्यो पार्टी फलाना चिलाना भन्यो है, काम नगरिदिने भएकोले गर्दाखेरि अब एकवटा चाहिँ अब नयाँ मुहारलाई दिनुपर्छ भन्ने लागेर मैले चाहिँ दिएको हो भोट, त्यस्तो हो।
भनेपछि तपाईँको भोट खेर गएन।
उहाँ आउनुभएको छैन अहिलेसम्म, गएन गएन गएन,
तपाईँको भोटको सम्मान भयो।
भयो, सम्मान भयो, एकदम सम्मान भएको छ। जस मलाई खुसी लागेको छ, मैले चुनेको मान्छे सही रहेछन् भन्ने लागेको छ। र यसरी नै अबको दिनहरूमा पनि उहाँले अब धरानलाई मात्रै होइन, अब गर्ने भनेको नेपाललाई नै उहाँले उ हेर्नुपर्छ होइन। म चाहिँ के भन्नु चाहन्छु भने उहाँलाई एउटा अब यो चाहिँ धरानकै जनताको चाहिँ आश नमरोस् होइन। उहाँलाई जति पनि सबैले उहाँलाई जति पनि उयो विश्वासले जितेर पठाएको छ होइन, अहिले उहाँले गरेको कामहरू जति पनि छ, उहाँको काममा सबै जनताहरू खुसी नै छन् होइन। र आगामी दिनहरूमा पनि उहाँहरूले यसरी नै गरेर जाउँ, कामहरू गरेर जानु भन्ने मलाई चाहिँ अपेक्षा राखेको छु मैले चाहिँ।
भनेपछि अहिले यो तपाईँहरूको महिनौदेखि अथवा पोहोरदेखि नसुनिएको सुनवाई आज मेयर हर्क साम्पाङ आफै उपस्थित भएर तपाईँको घर आँगनमा होइन एउटा तटबन्धन चाहिँ गर्दै हुनुहुन्छ, यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्दो?
हजुर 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 हो, खुसी छु। अब हेर्नु न, अब यत्रो बाढीले उयो बगाएको छ होइन। अब यो राति पानी पऱ्यो भने सबैजना अब डराउँछन्, अब यो लगिदिन्छ। अब यहाँको यो खोला भनेको त ठाडो खोला हो, सेउती भनेको त होइन, पानीले कतिखेर के गर्छ थाहा हुँदैन। त्यही उयो लागेको थियो, अब रातभरि सुत्नु नपाउने होइन, डर हुने, अब कति प्रायः मान्छे आजित भएका थिए होइन यहाँको बासिन्दाहरू। अनि अहिले उहाँले यति गरिदिनु भयो, अब हामीलाई अलिकति केही राहत त भयो नि त, ढुक्क भयो। अब हामीलाई चाहिँ अब यत्रो विस्थापित भयो भने कहाँ जाने होइन। अनि खुसी छु, राम्रै के अरे खुसी लागेको छ, अब हर्षित छु होइन। अहिले अब यत्रो कामहरू गर्नुभयो, बिहान 7 बजीदेखि आएर गर्नु पऱ्यो भने एक दिनमा गर्दा हुने रहेछ नि त होइन र, सँगसँगै लाएर गरिरहेछु।
तपाईँले त यो पुलमुनि चाहिँ जालीले तटबन्धन गर्नुभन्दा अगाडि पनि वडा अध्यक्षसँग तपाईँको अलिकति चर्काचर्की परेको जस्तो भिडियो देखिएको थियो नि, तपाईँ नै होइन त बोल्नुभएको?
हो हजुर, हो
त्यतिखेर पनि उहाँले कागजपत्र नीति नियमको कुरा गरिराख्नु भएको थियो अध्यक्षज्यूले।
हो। उहाँले के भन्नुभयो भने के अरे यहाँ अब यत्रो बाढी आएर यो खोलामा त पानी नै अहिले त यो त कटाएको हामीले च्यालेलिङ गरेर चाहिँ यतिको भएको होइन।
पछि चाहिँ के अरे त्यतिखेर त अलिक साँगुरो थियो नि त, बाढी त यतै बस्ने जस्तो सम्भावना थियो नि त। अनि हामीले उहाँलाई बोलाएर अब हेर्नु यस्तो छ अवस्था, के गर्ने, एउटा केही न केही त हुन्छ नि त भनेर भन्दाखेरि निवेदन लेखेर आइज भन्ने खालको कुरा गर्नुभयो क्या। उहाँलाई स्वयं बोलाएर देखाएपछि यो भनेको त आपतकालीन कुरा हो नि त, आपतकालीन कुरा हो, यस्तोमा निवेदन यो चाहिराख्ने हो र? अनि मैले भने अनि यो भनेको त तपाईँको निवेदनभन्दा अरू विकल्प पनि त केही होला होइन, त्यसमा जाउँ न, हुन्छ नि त एउटा। अहिले तपाईँलाई म निवेदन यहाँ लेखिराखौँला, अरे बाढी सट्ट गरेर यो बस्तीमा छिरो भने के हुन्छ भन्ने खालको कुरा गर्दा उहाँ भाग्नुभएको।
वडा अध्यक्ष भाग्नुभयो। भनेपछि अहिले चाहिँ मेयर साहब आफै आएर यहाँनिर काम गर्दा त हुने रहेछ त, निवेदन नचाहिने रहेछ त।
हजुर हुन्छ नि, किन नहुने? खै त अहिलेसम्म मैले एउटा निवेदन लगेको देखेको छुइनँ, बरु उल्टै उहाँ आउनुभयो, हेर्नुभयो, अब तटबन्धन लाउनुपर्छ, 18वटा जाली लैजाऊ भन्नुभयो। पहिला कहाँ यस्तो थियो, जाली लिनुलाई 3 वर्ष 4 उयो गर्दा पनि नआउने, अहिले उहाँले नै आफ्नै गाडीमा लिएर आउनुभयो, धरान उपमहानगरपालिकाको गाडीमै लिएर आउनुभयो त, 18वटा जाली ल्याउनु भयो। अस्ति हामीलाई बोलाउनु भयो, हिजो छाडी अस्तिको दिन बोलाउनु भयो, के अरे 15वटा जाली दिनुभयो उहाँले। अहिले स्वयं आफैले पनि ल्याउनु भएको छ, 18वटा जाली लिएर यहाँ सबैतिर तटबन्धन लगाएको हो होइन। खै त परेन त निवेदन सिवेदन गर्ने मान्छेलाई पर्दैन क्या त्यस्तो, त्यो वाहियात उयो गर्ने नै होइन नि।
कस्तो मान्छेले चाहिँ नीति नियम खोज्ने रहेछ त?
जसले काम गर्दैन त्यसले नीति नियम खोज्ने रहेछ। अब यही बुझ्नु पर्यो नि, जसले काम नगर्ने, अब कमिसनमा बस्ने, अब हिसाब लाउनेहरूलाई मात्रै यो नीति नियम यो त्यो चाहिँदो रहेछ, गर्नेलाई यो चाहिँदैन रहेछ होइन।
भनेपछि फरक यो पर्यो।
हो।
अहिले पछिल्लो समयमा गाई गाई गुई गुई सुनिन्छ होइन, के अरे हर्क साम्पाङ चुनाव अघि भन्दा पनि अहिले चाहिँ जनताको माझमा बेसी उपस्थित हुने गरेको छ भन्छ, के यो कुरा सत्य हो?
होइन, मलाई त त्यस्तो लाग्दैन।
होइन, मैले भनेको चुनाव अगाडि जति आउनु पर्थ्यो हर्क साम्पाङ आएन, तर अहिले जति पनि जनताको समस्या छ त्यो पहिलेको घर दैलो भन्दा बेसी अहिले चाहिँ घर दैलो भइरहेछ जनताको समस्याको लागि भन्छ।
जनताको समस्याको लागि भन्नाले उहाँ अब मेयर साहब हुनुहुन्छ होइन, अब 19वटा वडाहरूलाई भ्याउनु पर्यो। अब उहाँलाई अब यो श्रमदान मात्रै त यो त उहाँले त एउटा आफ्नो रेस्ट गर्ने टाइममा एउटा यो योजना मिलाएर गर्नुभएको हो होइन। 6 दिन त उहाँले त अफिसकै कार्यालयको काम पनि त गर्नु पर्यो, 19वटा वडाको पनि त के अरे समस्याको समाधान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब उहाँलाई टाइम नआउनु भनेको त भिन्दै कुरा होला, तर जहाँसम्म मैले अब अहिले चुनाव गरेको कति वर्ष भयो, कति भयो उहाँ अहिले मेयर साहब हुनुभएको?
40 महिना।
40 महिना। 40 महिनामा सबैभन्दा छिटो र सजिलो र भेट्ने मेयर भनेको उहाँदेखि बाहेक अरू कोही नै छैन त।
भनेपछि सजिलो,
जनतासँग धेरै घुलमिलको, धरानी जनतासँग सबैसँग यसरी सजिलो मेयर कहाँ कहाँ छ अहिलेसम्मको? यो उहाँभन्दा अगाडिको मेयरहरू यसरी आउनुहुन्थ्यो र?
आउनुहुन्थेन,
कहाँ आउनुहुन्थ्यो? मैले भनिहालेँ नि, 5 वर्ष अगाडि चुनावमा भोट माग्न आएको, एकैचोटि 5 वर्ष पछाडि चुनावमा भोट माग्न आएको मन्जु भण्डारीलाई मैले त्यतिखेर भेटेको फेस टु फेस।
भनेपछि काम गर्ने मान्छे र काम नगर्ने मान्छे यसरी छुट्टिँदो रहेछ।
हो। अनि सबैभन्दा सजिलो मेयर हुनुहुन्छ उहाँ, एकदम सजिलो। खै त यहाँ अहिले तटबन्धनको लागि भनौँ, अब जेसुकै पनि होस् न, अब ड्रेनको लागि भनौँ होइन, अब मैले थाहा पाउँदा मेरो अब हाम्रै उयसमा तपाईँहरूको बजेट परिरहेछ, तपाईँहरू यसरी यसरी आउनु भन्ने मेयर पहिलो होला उहाँ, तपाईँहरू उयो लिनु आउनुहोस् भन्ने मेयर पहिलो होला उहाँ हो।
भनेपछि जनतालाई माया गर्ने मेयर।
जस्तो अब के अरे अहिलेसम्म हामीले पछिल्लो के अरे अघिल्लो मेयर साहबहरूलाई भेट्नु जाँदाखेरि हामीले कहाँ टाइम नै पाउँदैन थियौँ नि, त्यसको त सुनाइ नै हुँदैन थियो नि। जनताबाट चुनेर गएको जुन मेयरहरू हुनुहुन्छ, धराने जनताले जति पनि के अरे विश्वासले दिएको मतहरू छ, उहाँहरूलाई भेट्नु जाँदाखेरि त हामीले त्यसरी उयो नै पाउँदैन थियौँ नि। जस्तो अहिले उहाँको जुन सिस्टम छ ठिक छ, उहाँ हुनुहुन्न भने पनि उहाँको के भन्छ, उहाँको सल्लाहकारहरू, उहाँ अरू कर्मचारीहरू बस्नुहुन्छ नि उहाँ नगरपालिकामा, उहाँलाई गएर भेटेर निवेदन दिएर आउँदाखेरि पनि उहाँले फोन गरेर बोलाउनुहुन्छ, तपाईँहरूको के समस्या हो भनेर। अहिलेसम्म त्यस्तो मेयर कहाँ छ? धरानमा पहिलो हो उहाँ त।
भनेपछि अब अन्तिममा छौँ हामी, जाँदा जाँदै समस्त नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, समस्त नेपालीलाई के भन्न चाहन्छु भने अबको आउने चुनावमा चाहिँ आफ्नो र मेरो भन्नेमा भन्दा पनि नेपाल अब धेरै नै पछिल्लो अवस्था उयो भइसकेको छ होइन। अहिलेको जेनेरेसनहरू अब बुझ्ने नै हुनुहुन्छ। अबको चुनावहरूमा आउँदाखेरि चाहिँ राम्रो हाम्रोलाई होइन, राम्रोलाई गरेर चाहिँ भोट दिनु होला भन्न चाहन्छु होइन। र अर्को कुरा अब हामीलाई धेरै यत्रो उयोहरू चाहिँदैन क्या, सांसदमा यत्रो मान्छे चाहिने होइन क्या। यस्तो मान्छे हाम्रो जस्तो मेयर साहब जस्तोहरू, बालेन शाहहरू जस्तो भयो होइन, उहाँहरू जस्तो स्वतन्त्र मान्छे 10 जना गयो भने नेपाल राम्रो उयो हुन्छ,
भनेपछि संसदमा त्यत्रो मान्छे चाहिँदैन।
त्यत्रो पर्दैन। यो 601 जना यो प्रदेशमा भनेर यो हाम्रो थोरै जनता लुटेको छ। बरु त्यो पैसाले त्यो गर्नेले 10 जना भएर कति छ नेपालमा कर्मचारीहरू भनेको होइन, बरु उहाँहरू 10 जना जस्तो मान्छे पठायौँ भने नि, एजुकेसन भएको मान्छे, भिजन भएको मान्छेहरू, हामीले राम्रो राम्रो मान्छेहरू पठाउन सक्यौँ भने नि हामीले धेरै पर्दैन क्या नेपाल विकास हुनुलाई, त्यत्रो लाग्ने होइन क्या। 10 वर्ष होइन 5 वर्षमै कहाँ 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 कायापलट हुन्छ, केही गर्नै पर्दैन। यो 47 सालदेखिको जति पनि यो सरकारी नीतिमा बस्नेहरूको सबैको छानबिन, सम्पत्ति छानबिन गर भने नि त्यसले नै पुग्छ हामीलाई।
देशको देश बनाउनु।
देश बनाउन आधी उधी पैसा त्यसले नै पुग्छ। 80% त यिनीहरूले लुटेर राखेको होला नि होइन, केही गर्नै पर्दैन मेरो विचारमा चाहिँ।
हुन्छ, हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।